राजीवले प्रार्थना गर्नुहोला।
महान अनि दिव्य परमेश्वर पिता, प्रभुलाई धन्यवाद दिन्छु आजको यो दिनको लागि, यो समयको लागि प्रभु। हाम्रो परिवारमा प्रभु, हाम्रो मण्डलीमा, हाम्रो दुनियाँमा प्रभु, जुन ब्रदरले वचनहरू ल्याउनु भएको छ प्रभु, वचन सुन्ने परिवारको मम्मीको धन्यवाद प्रभु। सेवकाई, सेवकाई, प्रभु, प्रभु, विश्वासमा सधैँ तपाईँको चरणमा राख्छु। माग्दछु यीशु ख्रीष्टको नाममा, सुनिकन ग्रहण गर्नु।
आमेन। सबैलाई जय मसीह। सबै आरामै हुनुहुन्छ? हजुर हुनुहुन्न? परमेश्वरलाई धन्यवाद होस् आजको दिनको लागि परमेश्वरले हामीलाई दिनुभयो कि हामी उहाँको आराधना गरौँ। आउनुहोस्, हामी आफ्नो अध्ययनको लागि मर्कुस 5 अध्याय निकाल्नेछौँ। मर्कुस 5 1 देखि 20 सम्म हामीले खोल्नेछौँ। मैले तपाईँको लागि पढिदिनेछु। अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासेन्सको मुलुकमा आउनुभयो। येशू डुङ्गाबाट बाहिर निस्किन बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदो बस्थ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैनथ्यो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहान र डाँडाहरूमा कराउँदै आफैले आफैलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो, तब दौडेर आएर उहाँलाई दण्डवत गर्यो र अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईँलाई बिन्ती गर्छु कि मलाई दुःख नदिनुहोस्। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, हे अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूत आत्मालाई त्यस इलाका बाहिर निकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग ननिकालिदिनुहोस् भनी बिन्ती गर्यो। अनि त्यहाँ नजिकैको डाँडामा सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। ती भूतात्माहरूले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुर कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरभित्र पसे। अनि करिब 2000 सुँगुरको त्यो बगाल भिरालोबाट समुद्रतिर हुरिँदै र समुद्रमा डुबेर मरे। ती सुँगुर चराउनेहरू भागे र सहर र गाउँ गाउँमा खबर दिए र के भएको हो सो हेर्न मानिसहरू त्यहाँ आए। तब तिनीहरू येशू कहाँ आएर देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लगाई बसिरहेको थियो। त्यो देखेर तिनीहरू डराए। अनि जसले यो देखेका थिए तिनीहरूले भूत लागेको मानिस र सुँगुरहरूलाई के भएको थियो सो बताइदिए। अनि तिनीहरूको इलाकाबाट गइहाल्नुहोस् भनी मानिसहरूले येशूलाई बिन्ती गर्न लागे। उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। परमेश्वरलाई धन्यवाद होस् यो वचनको लागि। हामीले मर्कुस 5 अध्याय 1 देखि 20 सम्म पढेका छौँ। एउटा मुख्य कुरा आज हामीले यो हेर्नेछौँ। एउटा मुख्य कुरा ध्यानले सुन्नुहोला। आजको यो मुख्य कुरा यो हो, दुष्ट आत्मामाथि येशूको अधिकार, येशूको अधिकार दुष्ट आत्मामाथि। यहाँ येशूको हामी परमेश्वरत्वलाई हेर्छौँ। येशू परमेश्वर हुनुहुन्छ। येशूले हामीलाई शैतानको बन्धनदेखि छुटकारा दिनुहुन्छ कि हामी उहाँको महिमाको वर्णन गरौँ। येशूले के गर्नुहुन्छ? हामीलाई दुष्टदेखि छुटकारा दिनुहुन्छ कि हामी परमेश्वरको महिमाको छुटकाराको वर्णन गरौँ। अनि हामीले याद छ होला तपाईँलाई कि हामीले गएको हप्तामा जब मर्कुसको अध्ययन गर्दै थियौँ त्यो बेलामा हामीले के हेरेका थियौँ? येशूले के गर्नुभयो याद छ कसैलाई? येशूले के गर्नुभयो? 4 अध्यायको अन्तमा येशूले आँधीलाई शान्त पार्नुभयो। आँधीलाई शान्त पार्नुभयो। यो कसै साधारण मान्छेले गर्न सक्दैन। उहाँ किनभने परमेश्वर हुनुहुन्छ, त्यही भएर उहाँले गर्नुभयो। उहाँले के देखाउनु भयो? उहाँको अधिकार सम्पूर्ण सृष्टिमाथि उहाँको अधिकार छ। आँधी तुफान सबैमाथि छ। अनि यहाँ के देखिन्छ? येशू मानिस अनि परमेश्वर हुनुहुन्छ। येशू डुङ्गामा सुत्नुभयो, परमेश्वर सुत्नुहुन्न, तर मानिस सुत्छ। अनि के देखिन्छ? उहाँ को हुनुहुन्छ? मानिस हुनुहुन्छ। अनि येशूले तुफानलाई शान्त गर्नुभयो, मानिसले गर्न सक्दैन। त यो के देखिन्छ? उहाँको परमेश्वरत्व, परमेश्वर, उहाँ परमेश्वर हुनुहुन्छ। अनि तब त्यो बेलामा हामीले के हेरेका थियौँ? चेलाहरूले के भन्थे? जब तिनीहरू आँधी तुफान आएको थियो, चेलाहरूले के भने? हे येशू, तपाईँलाई हाम्रो चिन्ता छैन कि हामी डुबेर मरिरहेका छौँ? अनि येशूले के चिन्ता गर्नुहुन्थ्यो? गर्नुहुन्थ्यो। अनि येशूले के गर्नुभयो? उहाँले त्यसलाई शान्त पार्नुभयो। त्यही भएर, किनभने येशूले हामीसँग प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीसँग प्रेम गर्नुहुन्छ। कतिचोटि हामीले पनि आफ्नो जीवनमा बिच बिचमा आफ्नो बारेमा पनि सोच्ने आवश्यक छ। कतिचोटि हामीले पनि आफ्नो जीवनमा सोच्छौँ, ए प्रभु तपाईँले हामीलाई माया गर्ने भए यस्तो समस्या मेरो जीवनमा किन छ? चेलाहरूको जस्तो हामीले सोच्छौँ, जसरी चेलाहरूले सोधिरहेका थिए। तर हामीलाई यो ध्यान गर्ने, मनन गर्ने अनि यो स्मरणमा राख्ने कुरा यो हो कि येशूले हामीलाई धेरै माया गर्नुहुन्छ। कति माया गर्नुहुन्छ? धेरै माया गर्नुहुन्छ। अहिले यो जो खण्ड हामीले हेरेका छौँ, हामीले त्यो तीन खण्डमा हामीले हेर्न सक्छौँ। पहिलो खण्डमा 1 देखि 5 सम्म हामीले हेर्छौँ, एउटा व्यक्ति जो दुष्ट आत्माको बन्धनमा छ, उसको जीवन परमेश्वरमा हुनुभन्दा पहिला, येशूको नजदिक हुनुभन्दा पहिला उसको स्थिति दुष्ट आत्माले ग्रसित भएको स्थिति हेर्दछौँ। अनि दोस्रो हिस्सामा हामीले हेर्दछौँ, अगाडि 6 देखि 17 अथवा 18 पदसम्म हामीले हेर्छौँ, येशूले गरेको महान काम, छुटकाराको कार्यको हामीले वर्णन हेर्दछौँ। अनि तेस्रो हिस्सामा हामीले हेर्दछौँ, जो व्यक्तिलाई येशूले छुटकारा दिनुहुन्छ त्यसलाई के भन्नुहुन्छ? जाओ अनि जो प्रभुले महान कार्य गर्नुभएको छ, जो दया गर्नुभएको छ, त्यसको के गर? वर्णन गर, प्रचार गर, बताऊ। यो साधारण कार्य होइन। त्यसै कारण आज हामीले एउटा मुख्य कुरा जो हामीले पहिला पनि भनेका छौँ, अहिले पनि, कि येशूको दुष्टात्मामाथि अधिकार। अनि येशूले हामीलाई शैतानको माथि, शैतानको बन्धनदेखि छुटकारा दिनुहुन्छ कि हामी उहाँको महिमा गर्न सक्यौँ। हेर्नुहोस् 1 र 2 पद मेरो साथमा। येशू कहाँ जानुभयो? जब उहाँले आँधी तुफानलाई शान्त गर्नुभयो, त्यो बेलामा उहाँदेखि पारी पुग्नुभयो, गेरेसेनको मुलुकमा आउनुभयो। अनि 2 पदमा हेर्नुहोस्, येशू डुङ्गाबाट बाहिर निस्किन बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एक जना मानिसले उहाँलाई भेट्यो। कस्तो व्यक्ति येशूलाई भेटायो?
कस्तो व्यक्ति? अशुद्ध आत्मा लागेको व्यक्ति। यो कुन क्षेत्रमा यसो हुनुहुन्छ थाहा छ तपाईँलाई? यो क्षेत्र चाहिँ अन्य जातिको क्षेत्र हो, यो यहुदीको क्षेत्र होइन। अनि येशू अन्य जातिको क्षेत्रमा गएर देखाउँदै हुनुहुन्छ कि येशू सबै जातिको मध्येको लागि आउनुभएको, येशू सबैको लागि आउनुभएको। अनि पछि यसको बिचमा तपाईँले र मैले सोच्ने आवश्यकता छ। यो खण्डमा तपाईँले हेर्नु न, पछि यदि हेर्नुहुन्छ त येशूले के गर्नुहुन्छ, आफ्नो चेलालाई पनि अन्य जाति सबै जातिको बिचमा पठाउनुहुन्छ। तर आउनुहोस् हामी 2 पदमा हेरौँ। जब उहाँ नाउँदेखि उत्रिनुभयो के भयो? त्यहाँ एउटा व्यक्तिलाई पाउनुभयो जो कहाँ रहन्छ, त्यसको निवास स्थान कहाँ हो, त्यसको घर कहाँ हो? कबरमा। तपाईँलाई कबरमा रहन मन पर्ला? ए कबरमा कस्तो मान्छे रहला? यस व्यक्तिको situation, how is the situation of this man, कस्तो छ यसको परिस्थिति? राम्रो, रमाइलो, एकदमै अप्ठ्यारो, एकदम दुःखले भरिएको। हेर्नुहोस् 3 देखि 5 सम्म मेरो साथमा हेर्नुहोस् के थियो त्यो चिहानहरू हुँदो बस्थ्यो गरे, अनि कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्ने थिएन। कसैले के गर्न सक्ने थिएन त्यसलाई जन्जिरले साङ्लाले बाँधेर राख्न सक्ने थिएन। कस्तो व्यक्ति हो यो? त्यसभित्र के छ? अशुद्ध आत्मा छ, अर्थात् त्यो अशुद्ध भएको छ। किन? कसरी? त्यसको भित्र अशुद्ध आत्मा छ, अशुद्ध स्थानमा रहन्छ, कब्रमा रहन्छ। अनि हेर्नुहोस्, त्यसलाई कसैले पनि नियन्त्रण गर्न सक्दैन। No one has enough power to control him. कसैसँग यति शक्ति छैन कि त्यसलाई नियन्त्रण गरौँ, समातौँ, त्यसलाई दिशामा लगाउँ। हेर्नुहोस् अगाडि के गर्छ उसले, अनि उसले आफूलाई के गर्छ, के गर्छ हेर्नुहोस् त। अनि के गर्छ, आफूलाई के गर्छ, केले काट्छ? हजुर, ढुङ्गाले काट्छ। 5 पदको लास्ट खण्ड, लास्ट छेउतिर हेर्नुहोस्, उसले आफूलाई ढुङ्गाले काट्छ। कहिले तपाईँले कहिले कोसिस गर्नुभयो आफ्नो हात भाँच्नको लागि कोसिस गर्नुभयो? कहिले तपाईँले चाहनुहुन्छ कि मैले आफ्नो हातलाई भाँचौँ या आफ्नो खुट्टामाथि बन्चरो हान्ने कसैले गर्नुहुन्छ? हजुर, किन गर्नुहुन्न? विवेक भाइ, दाउद भैया, कहिले आफूलाई ढुङ्गाले हामीले कसैले आफूलाई हान्छौँ? हान्दैन। तर यो व्यक्तिलाई हेर्नुहोस्, यो व्यक्तिभित्र को छ? दुष्ट आत्मा छ, शैतान छ। अनि शैतानले त्यसलाई के गर्न चाहन्छ? नाश गर्न चाहन्छ। अनि त्यसले के गर्छ? त्यो मान्छेले के गर्छ? ढुङ्गा समातेर के गर्छ? किनभने उसले, शैतानले के गर्छ? परमेश्वरलाई घृणा गर्छ। अनि शैतानले परमेश्वरलाई हराउन सक्दैन, परमेश्वरलाई नाश गर्न सक्दैन, परमेश्वरलाई छुन सक्दैन। त्यसै कारण परमेश्वरको स्वरूपमा बनाइएको जनालाई, परमेश्वरको स्वरूपमा बनाइएको व्यक्तिलाई के गर्छ? उसले बिगार्न चाहन्छ, उसले नाश गर्न चाहन्छ। अनि यस्तो अवस्थामा परेकोलाई कोही मान्छेले छुडाउन सकेको छ? त्यो स्थानमा, त्यो गाउँमा कसैले पनि छुडाउन सकेको छ? कसैले त्यसको छुटकारा गर्न सकेको छ? कसैले त्यसलाई साङ्लोमा बाँधेर, लोहाले बाँधेर, जन्जिरले बाँधेर राख्न सकेको छ? अनकन्ट्रोल छ त्यो। कोही पनि मान्छेले के त्यसलाई उद्धार दिलाउन सक्छ? मान्छेले सक्दैन। त्यसको स्थिति यस्तो किन छ थाहा छ? यस्तो स्थिति किन छ? यो शैतानको कारणले। यो सबै किन यस्तो उथलपुथलको जिन्दगी छ उसको? मुख्य कारण पापको कारण। पापले गर्दा यस संसारमा उथलपुथल आयो, पापले गर्दा यस संसारमा अशान्ति आयो। अनि यसको कारणले सबैजना के भए? पापको दास, शैतानको दास। अनि यसकारण कसैसँग आफूलाई छुटकारा दिने, अनि यो व्यक्तिले पनि चाहेर पनि आफूलाई छुटकारा दिलाउन सक्दैन। अनि त्यसै कारणले पापको कारणले प्रत्येकजना एक साँचो परमेश्वरदेखि टाढा छन्।
हेर्नुहोस् अगाडि हामीले के हेर्छौँ त 5 पदमा हेर्दछौँ, जो दुष्ट छ, दुष्ट आत्मा छ, शैतान त्यसको भित्र छ, त्यसले त्यो व्यक्तिलाई के गर्न चाहन्छ, के गर्न कोसिस गरिरहेको छ? नाश गर्न कोसिस गरिरहेछ। अनि ढुङ्गाले के गरिरहेछ, के गर्न कोसिस गरिरहेछ? त्यसलाई नोक्सान पुर्याउन कोसिस गरिरहेछ। देख्नु भएको छ बाइबलमा कसरी वर्णन गरिएको छ? जब एक व्यक्ति शैतानद्वारा, दुष्टद्वारा नियन्त्रित हुन्छ तब के हुन्छ? तब के शैतानले के चाहन्छ? त्यसलाई के गर्नु? परमेश्वरको, मलाई ध्यानले सुन्नलाई, परमेश्वरको सृष्टिलाई नाश गर्ने। तर हेर्नुहोस् अब अद्भुत कुरा घटना घटिरहेको छ यहाँनिर। अब त्यो ठाउँमा को पुगिराख्नु भएको छ? येशू। को पुग्दै हुनुहुन्छ? येशू ख्रिस्ट, परमेश्वरको छोरा। हेर्नुहोस् 6 पदमा के भयो? धेरैजनाले, कति पुरा गाउँको कति मान्छेले के गरिरहेका थिए? बाँधेर के गरिरहेका थिए? त्यसलाई बाँधेर राख्न सकेका थिएनन्। तर हेर्नुहोस्, यदि मान्नुहोस् उदाहरणको लागि त्यो मान्छे त्यहाँ छ अनि तपाईँ एक्लै जानुहोस् कि मैले त्यसलाई सम्झाउँछु, सम्झाउन सक्नुहुन्छ? के तपाईँ जान पनि कोसिस गर्न सक्नुहुन्छ? के हुन्छ? तपाईँ गयो भने त्यो मान्छेले के गर्छ तपाईँलाई? जब जसले जन्जिरलाई तोड्न सक्छ, बेडीहरूलाई तोड्न सक्छ, त्यसले तपाईँलाई के गर्ला भन्नुहोस् त? के गर्न सक्छ? त्यही भएर डरले के हुन्छ होला, मान्छे टाढै बस्छ। तर 6 पदमा हेर्नुहोस्, अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आयो। के येशूलाई हानि पुर्यायो? के गर्यो हेर्नुहोस्। अनि ऊ दौडेर आयो। 6 पदमा मेरो साथ हेर्नुहोस्, के उसले एट्याक गर्न खोज्यो येशूलाई? प्रणाम गर्यो, दण्डवत गर्यो। वाह, कसैले अहिलेसम्म कसैले त्यो व्यक्तिलाई नियन्त्रण गर्न सकेको थिएन, तर अहिले के भयो? त्यो दौडेर आयो, येशूले केही पनि गर्नुभएको छैन अहिले। अनि उसले चिन्यो, ऊ डरको कारणले। कब मान्छे, कब कोही कसैको अगाडि दण्डवत गर्छ? डर, अनि डर, भय। अनि शैतान, किनभने शैतान दुष्टात्मा येशूको अगाडि उभिन सक्दैन, त्यसैले गर्दा उसले के गर्छ? येशूको अगाडि शिर झुकाउँछ, येशूको अगाडि उभिन सक्दैन, दण्डवत गर्छ। हेर्नुभएको छ येशू को हुनुहुन्छ? के हामी यस येशूलाई चिनेका छौँ जसको अगाडि शैतान के भन्दैछ? दाउद ब्रदर के गर्दैछ? राजीव ब्रदर के गर्दैछ त्यो दुष्ट आत्मा ग्रसित व्यक्ति?
यीशु के सामने सिर झुका के।
हेर्नु 7 पदमा फेरि के भन्दछ? 7 अनि जोरले कराएर भन्दछ, परम प्रधान परमेश्वरको छोरा, मेरो तपाईसँग के काम? को के भन्दा छ? येशू को हुनुहुन्छ? परम प्रधान, हे सर्वोच्च परमेश्वरका पुत्र येशू। येशू को हुनुहुन्छ? उसले चिन्यो येशू साधारण व्यक्ति हुनुहुन्न, परम प्रधान सर्वोच्च परमेश्वर, स्वर्गमा विराजमान परमेश्वर को छोरा। अहिले जेपी ब्रदरले जब उत्पत्ति पढ्दै हुनुहुन्थ्यो, हामीले हेर्दै थियौँ नि, हामी त्रिएक परमेश्वरको उपासना गर्दछौँ, पिताको छोरा येशू। अनि यसले चिन्दछ, शैतानलाई थाहा छ कि येशू को हुनुहुन्छ। अनि उसले भन्दछ तपाईँको मसँग के काम? किन येशू को हुनुहुन्छ? उहाँ सर्वसामर्थ्य हुनुहुन्छ, येशू परमेश्वरको छोरा हुनुहुन्छ। अनि 8 पदमा 7 पदमा हेर्छौँ कि उसले भन्छ मलाई यातना नदिनुहोस्, किनभने उहाँ कस्तो हुनुहुन्छ? सार्ध सामर्थ्य, उहाँले उसलाई नाश गर्न सक्नुहुन्छ, उहाँले उसलाई दण्डित गर्नुहुन्छ। अनि 8 पदमा हेर्नुहोस् के भयो। किनभने यस्तो किन भन्यो? किनभने उहाँले त्यसलाई भन्नुभयो, 8 पदमा ध्यानले हेर्नुहोस् के भन्नुभयो यसले, हे के भन्नुभयो? हे अशुद्ध आत्मा, अगाडि के भन्यो? हजुर,
हे अशुद्ध आत्मा,
त्यस मानिसबाट निस्किजा।
आज्ञा कसले दिन्छ भन्नुहोस्? आज्ञा दिने अधिकार कसको पास छ?
परमेश्वर
अनि आज्ञा दिनुहुन्छ। जसरी येशूले आज्ञा दिनुभयो आँधीलाई, आँधीलाई के भन्नुभयो? थामिजाऊ। हामीले आँधीलाई भनेपछि थामिन्छ, तर कोसँग अधिकार छ? अनि यहाँ कसको हेर्छौँ? येशूसँग त्यो अधिकार हेर्दछौँ। तपाईँले के हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ येशू को हुनुहुन्छ, येशू को हुनुहुन्छ, येशूले के गर्दै हुनुहुन्छ?
सृष्टिकर्ता।
एउटा व्यक्तिको छुटकाराको कार्य गर्दै हुनुहुन्छ, उद्धार गर्दै हुनुहुन्छ। हेर्नुभयो, एउटा व्यक्ति जो दुष्ट आत्माले ग्रसित थियो, जसले आफूलाई नाश गर्दै थियो, जसले आफूलाई ढुङ्गाले मार्दै थियो, जसलाई कसैले समातेर राख्न सक्ने थिएन, येशू आउन बित्तिकै त्यो येशूको अगाडि दण्डवत गर्छ अनि स्वीकार गर्छ कि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वोच्च परमेश्वरको छोरा हुनुहुन्छ। अनि 9 देखि 13 सम्म हेर्नुहोस् येशूले के गर्नुहुन्छ। येशूले त्यस आत्मालाई, दुष्ट आत्मालाई के गर्नुहुन्छ? 9 पद हेर्नुहोस्। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो। फौज बुझ्नुहुन्छ? ठुलो एउटा फौजको एउटा टुकडी हुन्छ नि, लगभग 5600 देखि 6000 सम्मको सङ्ख्यामा सैनिक हुनसक्छ। त्यस्तो फौज सैनिकको झुन्डलाई फौज भनिन्छ। अनि उसले भन्छ, किनकि हामी धेरै छौँ। यो व्यक्तिभित्र शैतानको झुन्ड छ। अनि 10 पद हेर्नुहोस्। अनि ती भूतात्मालाई त्यस इलाकाबाट बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। अनि 11 पद, अनि उहाँ नजिकै डाँडामा सुँगुरको एक ठुलो बगालमा चलिरहेको थियो। ती भूतात्माले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुर कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। अनि 13 पद, जब यो बिन्ती गर्यो अनि येशूले तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर कसमा गयो? सुँगुरभित्र पस्यो। अनि करिब 2000 सुँगुरको त्यो बगाल भिरदेखि समुद्रतिर हुर्किँदै के भयो? समुद्रमा डुबेर मरे। समुद्रमा के भयो? के तपाईँले हेरिराख्नु भएको छ? के भइरहेछ? शैतानको, दुष्टको, दुष्टात्माको लक्ष्य के थियो? एक व्यक्तिलाई नाश गर्नु, परमेश्वरको स्वरूपमा बनाइएको व्यक्तिलाई नाश गर्नु। अनि येशूले सुँगुरमा पठाउनु भयो त्यसलाई के देखाउनको लागि? किन कि कोही त्यो दुष्टले चाहन्छ जसरी यो सुँगुरहरू नाश भए त्यसरी त्यसले के चाहन्छ? त्यो परमेश्वरको सृष्टि पनि के होस्, यसै नाश।
नष्ट।
यो ठुलो देखेको चित्रण थियो, सबैले देख्न सकिने। अन्त यो कुराले हामीले के हेर्दछौँ? शैतान वास्तविक हो, शैतान is real. अनि हामीले सावधान हुनुपर्छ, किनभने उसले के चाहन्छ? हामीलाई फाडी खान चाहन्छ, हामीलाई नाश गर्न चाहन्छ, प्रत्येक परमेश्वरको सृष्टिलाई नाश गर्न चाहन्छ, जसरी यस व्यक्तिलाई नाश गर्ने कोसिस गरेको थियो। हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अनि त्यही भएर हामीलाई परमेश्वरको नजदिक हुन आवश्यकता छ। हेर्नुहोस् अगाडि, जब येशूले यति ठुलो काम गर्नुभयो, यति आसानीले, के येशूले कोही चढावा चढाउनु भयो? के येशूले कोही बलिदान चढाउनु भयो यो गर्नको लागि? तर उहाँले के गर्नुभयो?
वचन।
आज्ञा दिनुभयो अनि यो सबै भइहाल्यो। अब जब तपाईँले र मैले यो ठुलो उद्धारको काम हेर्दछौँ, यो ठुलो छुटकाराको कार्य हेर्दछौँ, त हाम्रो यदि मान्नुहोस् हामी त्यहाँ भएको भए हामीले के गर्थ्यौँ होला? अनि यदि मान्नुहोस् यो घटना तपाईँ र मेरो अगाडि भएको भए हामीले के गर्थ्यौँ होला? एउटा व्यक्ति थियो जसले छुटकारा पाउन सकेको थिएन, येशूले त्यसलाई छुटकारा दिनुभयो। तब हामी जो त्यस गाउँका व्यक्तिहरू थियौँ, पहिला त्योसँग डराउँथ्यौँ, अब त्यो व्यक्तिदेखि त्यो दुष्टात्मा निक्लिसकेको थियो, त हामीले के गर्थ्यौँ होला? हेर्नुहोस् यहाँ के भइरहेको थियो।
14 पददेखि लिएर 20 पदसम्म हामीले दुई प्रकारको प्रत्युत्तर हेर्छौँ, दुई प्रकारको, the two type of response. 14देखि 17 गलत प्रत्युत्तर, 14देखि 17 तिनीहरूले येशूलाई तिरस्कार गरे। 14 पदमा हेर्नुहोस्, तिनीहरूले येशूलाई उपासना गर्नको ठाउँमा तिनीहरूले येशूको साथमा के गरे? उनीहरूले हेर्नुहोस् 14 पद, ती सुँगुर चराउनेहरू भागे र सहर र गाउँमा खबर दिए र के भयो सो हेर्न मानिसहरू त्यहाँ आए। त मान्नुहोस्, कोही व्यक्तिसँग मान्छेहरू सबै गाउँको मान्छेहरू डराएका थिए, कसैले त्यसलाई बसमा पारौँ, कसरी त्यसलाई बाँधेर राखौँ, तर सबैले जति बन्धनले पनि बाँधेका थिए त्यो काम आएको थिएन। तर आज यो व्यक्तिको छुटकारा भएको छ, मान्छेहरू गएर भागेर तिनीहरू त्यसको बारेमा भनेका छन्। तब जब भने हेर्नुहोस् 15 पदमा, त हामीले हेऱ्यौँ कि यो घटना जब कोही व्यक्तिहरू गएर भन्दैछन्, ठुलो भिडलाई यो कुरा थाहा छ, मतलब यो घटना वास्तविक हो, यो मिथ्या होइन, यो मनगढन्त कुरा होइन। कतिजनाले यसको साक्षी दिएका छन् अनि कतिजनाले आफ्नै आँखाले हेरेका छन्। 15 पदमा हेर्नुहोस्, तब तिनीहरू येशू कहाँ आए र देखे त्यो भूत लागेको मानिस ठिक भएको भएर लुगा लगाएर बसेको थियो। त्यो देखेर तिनीहरू के गरे? त्यो व्यक्तिलाई जसले आफू चिहानमा बस्थ्यो, जसले आफूलाई ढुङ्गाले हान्थ्यो, जसले चेनहरू तोडिदिन्थ्यो, त्यसलाई अब राम्रोसँग कपडा लगाएर एक ठाउँमा बसेको देखे। अब कसैलाई डिस्टर्ब पनि गर्दैन, कसैलाई डर पनि छैन। यो कुरा देखेर मान्छेहरू के गर्नुपर्ने? जस्तै दाउद भैयाले भन्नुभयो जय जयकार गर्नुपर्ने, आराधना गर्नुपर्ने, तर यिनीहरूले के गरिरहेका छन्? डराए। अनि 15 पदमा, 15 पदको आखिरी हिस्सामा हेर्नुहोस्, तिनीहरू के गरे? यो सबै कुरा सुनेर के गरे? डराए। यो को हो? यो के हामीले हेरिरहेका छौँ? तिनीहरूले के गर्नुपर्ने? जसरी आराधना गर्नुपर्ने, येशूमाथि विश्वास गर्नुपर्ने। तर 16 र 17 पदमा हेर्नुहोस्, तिनीहरूले के भन्नुपर्ने? यदि हाम्रो गाउँमा यस्तो व्यक्ति कोही आएको भए अनि त्यो बेलामा त्यो के गर्नु थियो? येशू आउनुहोस्, यहीँ रहनुहोस्, हाम्रो माझमा रहनुहोस्। 16 पद हेर्नुहोस्, तर तिनीहरूले के गरे? 16 पद, अनि जसले यो देखे तिनीहरूले भूत लागेको मानिस र सुँगुरलाई के भएको थियो सो बताइदिए। अनि 17 पद, अनि तिनीहरूको इलाकाबाट गइहाल्नुहोस्। तिनीहरूले के भने? गइहाल्नुहोस्, हामीलाई तपाईँको आवश्यकता छैन। हेर्नुभयो राजीव ब्रदर, के भन्दैछन् तिनी मान्छेहरूले? तपाईँ हाम्रो ठाउँदेखि के गर्नुहोस्? गइहाल्नुहोस्। तिनीहरूले के गर्नुपर्ने थियो? परमेश्वरको महिमा गर्नुपर्ने थियो, परमेश्वरको जय जयकार गर्नुपर्ने थियो, उहाँलाई स्वागत गर्नुपर्ने थियो। तर यो व्यक्तिहरूले के गर्दछन्? तिनीहरू येशूसँग डराइरहेका छन् अनि यिनीहरूले भन्दछन् तपाईँ गइहाल्नुहोस्। तिनीहरू के आनन्द, यहाँ तिनीहरूको आनन्दको वर्णन गरिएको छ? के तिनीहरू खुस छन्? के वर्णन गरिएको छ यस्तो खुसको कुरा? छैन, यस्तो कुरा केही पनि वर्णन छैन। तिनीहरू येशूलाई स्वीकार, they don't want Jesus. अनि तिनीहरू के गर्छन्? तिनीहरू त्यही पुरानै कुरामा रहन चाहन्छन्। हामी जहाँ छौँ त्यहीँ ठिक छौँ, येशू तपाईँ यहाँदेखि गइहाल्नुहोस्। अनि तपाईँ र मेरो लागि यो केवल कहानी होइन, यो वास्तविक घटना हो। जब तपाईँले र मैले यो बाइबलको घटना पढ्दैछौँ त तपाईँले र मेरो, तपाईँको र मेरो प्रत्युत्तर के हुनुपर्ने? कि यो गाउँको मानिस जस्तो येशू अझ ठिक छ, ए तपाईँ अद्भुत काम गर्नुहुन्छ, ठिक छ, ए तपाईँ गुरु, तर मैले व्यक्तिगत रूपमा स्वीकार गर्न चाहँदैन, तर तपाईँको आराधना गर्न चाहँदैन, येशू तपाईँ टाढा नै रहनुहोस्। जब तपाईँले र मैले यो घटना पढ्दैछौँ, तपाईँ र मेरो प्रत्युत्तर के हुनुपर्ने? तपाईँले सोच्नु, आज यदि तपाईँले सुन्दै हुनुहुन्छ अनि येशूमाथि विश्वास गर्नुभएको छैन, यदि तपाईँमध्ये कोही हुनुहुन्छ, तपाईँले उद्धारकर्ताको रूपमा स्वीकार गर्नुभएको छैन भने तपाईँको प्रत्युत्तर, तपाईँको कदम के हुनुपर्ने?
के तपाईँ पापको दास रहन चाहनुहुन्छ? परमेश्वरदेखि टाढा रहन चाहनुहुन्छ आफूलाई नोक्सान पहुँचाउनको लागि? या तपाईँ परमेश्वरको सन्तान बन्न चाहनुहुन्छ? येशू किन आउनुभयो? अब हामीले यही ठाउँमा हेरेका छौँ, यो खण्डमा हेरेका छौँ। येशू आउनुभयो कि शैतान, दुष्ट, अशुद्ध को हातदेखि छुटकारा दिन। अनि हामीले हेऱ्यौँ यो घटनामा कि येशूले के गर्नुभयो? कसैले नगर्न सक्ने काम कसले गर्यो? येशू ख्रीष्टले गर्नुभयो। हामीलाई दुष्टदेखि छुटकारा दिनको लागि येशू आउनुभयो। अनि सबभन्दा ठुलो कुरा, हाम्रो पापको क्षमाको लागि येशू आउनुभयो, हाम्रो उद्धारको लागि येशू आउनुभयो। हामीलाई शैतानदेखि छुटकाराको लागि अनि शैतानलाई पराजित गर्नको लागि येशू आखिरमा कहाँ चढ्नुभयो? हजुर, क्रुसमा चढ्नुभयो। त्यही भएर अब हामीलाई जब हामीले यो घटना सुन्दैछौँ, केवल यो अहिले 10 मिनटको लागि सुन्ने त्यसपछि बिर्सिने कुरा होइन। जब हामीले पढ्दैछौँ, प्रभु तपाईँलाई धन्यवाद होस्, तपाईँको जय जयकार होस्, प्रभु मलाई पनि बचाउनुहोस्, प्रभु मलाई पनि छुटकारा दिनुहोस्, प्रभु मेरो जीवनमा अशान्ति छ, प्रभु म पनि कति कुरादेखि दबेको छु, प्रभु मैले कति कुरामा तपाईँलाई नजिकदेखि चिनेको छैन, प्रभु तपाईँले म माथि प्रकट गर्नुहोस् आफूलाई। तपाईँ र मेरो प्रत्युत्तर कस्तो हुनुपर्छ? दुईटा प्रत्युत्तर छ यहाँ, हामीले हेर्न सक्छौँ। एउटा गाउँको झुन्डको झुन्डले के भन्दैछन्? जाउनुहोस् हामीलाई। तर आज जब हामीले यो खण्ड पढ्दैछौँ, किनभने यो हाम्रो लागि पनि हो, हामीलाई पापदेखि बच्ने, शैतानको दास हुनदेखि बच्ने कसरी? प्रभुको नजदिक रहे। किनभने शैतानले हामीलाई के बनाउन चाहन्छ? हजुर, दास बनाउन चाहन्छ। अनि तर हामीलाई कसकोतिर भाग्ने हो? कसकोतिर जाने? येशूतिर जाने। बुझ्नुभएछ मैले के भनिरहेको छु? कोतिर जाने? येशूतिर जाने। किनभने पाप धोकेबाज छ, धोका दिन्छ। संसारको प्रेम भन्दा हामीलाई कसको प्रेमको आवश्यकता छ? हजुर हजुर। अनि हेर्नुहोस् 20 पद, 18 पददेखि लिएर 20 पदमा सही प्रत्युत्तर अनि त्यसको जीवन शैली के हुँदछ हेर्नुहोस्। 18 पदमा हेर्नुहोस् मेरो साथमा के लेखेको छ। तपाईँले आफै यो बाइबलको पदहरूमा हेर्न सक्नुहुन्छ। 18 पदमा उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो। ए मतिर हेर्नुहोस् त, मतिर यता हेर्नुहोस्। उहाँ 18 पदमा के भइरहेको छ? येशू जाँदै हुनुहुन्छ अनि येशू जाँदै हुनुहुन्छ अनि त्यो छुटकारा पाएको व्यक्तिले के भन्दैछ? म पनि तपाईँसँग जान चाहन्छु, प्रभु तपाईँले मलाई छुटकारा दिनुभयो, मलाई आउन दिनुहोस्। हेर्नुभएको छ? एकतिर के भनेको थियो? तपाईँ हाम्रो ठाउँदेखि जानुहोस्। अर्कोले के भनेको छ? प्रभु म तपाईँसँग हिँड्न चाहन्छु, तपाईँसँग सङ्गति गर्न चाहन्छु, तपाईँको बाटोमा हिँड्न चाहन्छु, संसारमा होइन तर तपाईँसँग। हेर्नुभयो? अब त्यो नयाँ व्यक्ति भएको छ। अब उसले येशूलाई पछ्याउन चाहन्छ। उसले येशू ख्रीष्टको सुन्दरताको देखिसकेको छ। उसको ताकत, सामर्थ्यको पहिचान गरिसकेको छ। अनि उसले बुझिसकेको जीवनको कुरा कोसँग छ? येशू ख्रीष्टसँग छ। संसारसँग अरू कुरा छ, संसारले जीवन दिन सक्दैन, तर कसले जीवन दिन्छ? येशू। शान्ति कसले दिन्छ? छुटकारा कसले दिन्छ? येशू ख्रीष्टले। अनि त्यसै कारणले उसले भन्छ, येशू मलाई तपाईँसँग रहन दिनुहोस्। आज वर्तमान समयमा जब तपाईँले र मैले हामीले यो वचन पढ्दैछौँ, हामीलाई संसारतिर आकर्षित हुनुको ठाउँमा कोतिर आकर्षित हुने आवश्यकता छ? संसार धेरै आकर्षित छ नि। जब आदम हावालाई, तपाईँलाई याद छ होला, जब उत्पत्तिमा आदम हावालाई शैतानले के भन्यो? परमेश्वरदेखि टाढा गर्नको लागि के भन्यो? ए यो फल खाऊ, राम्रो छ, तिमी बुद्धिमान हुन्छौ।
अनि यही त भन्यो, तिमी बुद्धिमान हुनेछौ, तिमी परमेश्वरभन्दा ठुलो हुनेछौ। तर के भयो? तिनीहरूले जब शैतानको कुरा सुने, ए फल खानको लागि राम्रो छ, बुद्धिमान हुनेछ, तिनीहरूले फल तोडे, तब के भयो? रियालिटी के थियो? वास्तविकता के थियो? के तिनीहरू बुद्धिमान भए? मूर्ख भए? के तिनीहरू स्वतन्त्र भए? तिनीहरू दास भए। बुझ्नुभयो पापले के गर्दछ? पापले आफूतिर खिच्दछ, तर पापले हामीलाई दास बनाउन चाहन्छ। अनि यो व्यक्ति एकदमै एक्साइटेड छ, उसको जीवनको सम्पूर्ण जीवन बदलिएको छ, किनभने अब उसले स्वतन्त्रको जीवन जिउन सक्छ, अब ऊ घरमा मानिसहरूको साथमा परमेश्वरको आराधना गर्न सक्छ। त्यसै कारण ऊ आनन्दले भरिएको छ, अब त्यो धन्यवादी छ। जब तपाईँले यो कहानी हेर्दै हुनुहुन्छ, यदि तपाईँले छुटकारा पाउनु भएको छ भने के तपाईँ धन्यवादी हुनुहुन्छ? यदि तपाईँले येशूलाई स्वीकार गर्नुभएको छ भने के तपाईँ येशूको लागि जिउँदै हुनुहुन्छ? के तपाईँको जीवन आनन्दले भरिएको छ? के तपाईँको जीवन खुसीले भरिएको छ? या कोही फरक छैन? या त्यो गाउँको जस्तो मान्छेको जस्तो गरिराख्नु भएको छ? ए हामीले आफूलाई जवाब दिने हो अनि हामीले आफ्नो जीवन जाँच्ने हो। देख्नुहोस् 19 र 20 पद, येशूले के भन्नुभयो त्यो व्यक्तिलाई? येशूले एउटा आज्ञा दिनुभयो त्यो व्यक्तिलाई। के आज्ञा दिनुभयो हेर्नुहोस्। येशू हुने त्यसको लागि एउटा कार्य छ। 19 पद उहाँले के गर्नुभयो? 19 पद हेर्नुहोस्। तर उहाँले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। येशू, Jesus has a mission for this man. Jesus command to proclaim Lord's great work. येशूले के भन्नुभयो? जाऊ अनि परमेश्वरले उद्धारको कार्य जो गर्नुभयो, छुटकाराको कार्य जो गर्नुभयो, तिमीले त्यसको वर्णन गर। हेर्नुभयो? अनि त्यसले के गर्यो हेर्नुहोस् त, के त्यसले गर्यो? 20 पदमा के गर्यो हेर्नुहोस् त। 20 पद, अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गर्नुभयो थियो सो दिकापुलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिस अचम्म गरे। येशूले के भन्नुभएको थियो? जाऊ अनि आफ्नो मित्रलाई भन। अनि त्यसले चाहिँ मित्रसम्म मात्र होइन तर पुरा सहरभरि दिकापुलिसमा पुरा ठाउँमा के गर्यो? येशूको महान कार्यको वर्णन गर्यो। अनि सबैले सुनेर वाह, साँच्चै के यति ठुलो कार्य तिम्रो जीवनमा भयो? के तिमीले छुटकारा पायो? के तिमी त्यही व्यक्ति होइन जो कबरमा बसेका हुन्थ्यौ? येशूले तिमीलाई छुटकारा दिनुभएको। Faith lead us to obey Jesus command. एउटा विश्वासले के गर्छ? हामीलाई येशूको आज्ञा पालनतिर लग्दछ। यदि हामीले विश्वास गर्दछौँ त हामीले आज्ञा पालन गर्दछौँ। न केवल यो व्यक्तिलाई यो आज्ञा दिएको, यदि तपाईँले मलाई सुन्दै हुनुहुन्छ अनि ध्यानले यो वचन पढ्दै हुनुहुन्छ त येशूले जसरी यो व्यक्तिलाई आज्ञा दिनुभयो, तपाईँलाई र मलाई पनि येशूले आज्ञा दिनुभएको छ। के आज्ञा दिनुभएको छ भन्नुहोस् त? कसैलाई याद छ येशूले प्रत्येक विश्वासीलाई के आज्ञा दिनुभएको छ? के काम दिनुभएको छ?
जाओ अनि जक्केउको सुसमाचार सुनाऊ।
यो खण्डमा होइन, तर मत्ती 28 मा हामीले हेऱ्यौँ भने येशूले के भन्नुभयो? जो उद्धारको कार्य भएको छ त्यसको के गर?
सुसमाचार।
प्रचार गर, आफ्नो छुटकाराको गवाही देऊ, आनन्दको कुराको वर्णन गर, जीवनको शान्तिको बारेमा कुरा गर। अनि यो व्यक्तिको जसरी फिलिप्पी 1 अध्यायको 21 देखि लिएर 26 मा याद छ तपाईँलाई कसैलाई? फिलिप्पीमा हामीले अध्ययन गरेका थियौँ। फिलिप्पी 1:21 पाउलले के भन्छन्? मेरो लागि जिउनु ख्रिस्ट अनि मर्न फाइदा। अनि यो मान्छेले पनि के गर्दैछ? अब म कसको वर्णन गर्नेछु? येशूको उद्धारको कार्यको वर्णन गर्नेछु। जीवन कोसँग छ? येशूसँग छ।
छुटकारा कोसँग छ? येशूसँग छ। परमेश्वरलाई धन्यवाद होस्। के तपाईँ यसको लागि आनन्दित हुनुहुन्छ? के यसको कारण तपाईँ धन्यवादी हुनुहुन्छ? के तपाईँ जय जयकार गर्नुहुन्छ? अनि तपाईँले पनि मैले पनि अनि यस कारण पौलुसको साथमा अनि जसरी येशूले भन्नुभयो त्यसैको अनुसार पत्रुसले पनि भने कि जीवनको कुरा येशूसँग छ अनि हामीले उहाँको वर्णन गर्नुपर्छ। के तपाईँ र मेरो जीवनको लक्ष्य येशू ख्रीष्टको प्रचार गर्नु, परमेश्वरको महिमाको लागि जिउनु हो? तपाईँ र हाम्रो जीवनको लागि के हो? के यति मात्रै हो कि हामी आफ्नो जस्तो चाहे त्यस्तै जीवन जिउँ अनि यो बिर्सेर कि येशूले हामीलाई शैतानको राज्यदेखि छुडाउनु भयो, जसरी यस व्यक्तिलाई छुडाउनु भयो, हामीलाई येशूले हाम्रो उद्धार गर्नुभयो, येशूले हामीलाई पापदेखि छुटाउनु भयो। के हामी धन्यवादी छौँ? के हामी कृतज्ञ छौँ? के हामी परमेश्वरको जय जयकार गर्दछौँ? अब तपाईँको लागि र मेरो लागि प्रश्न, के तपाईँले येशूमाथि विश्वास गर्नुभएको छ? यदि गर्नुभएको छ भने के तपाईँले आफ्नो साथीलाई परमेश्वरको उद्धारको कार्य गर्नुभएको छ? कतिजनालाई तपाईँले येशूको बारेमा भन्नुभएको छ? प्रश्न यो, आज कति वर्ष भयो हामीले येशूको बारेमा सुनेको अनि हामीले कतिजनालाई येशूको बारेमा भनेका छौँ? आफ्नो पढाइ क्षेत्रमा, आफ्नो कार्य क्षेत्रमा, आफ्नो गाउँमा, आफ्नो इष्टमित्रमा के तिनीहरूले स्वीकार गर्नेछन्? आवश्यक छैन। तर के फेरि पनि हामीले आज्ञा पालन गर्ने हो? हजुर। जसरी यो व्यक्तिले गर्दैछ अनि त्यसरी हामीले पनि गर्ने हो। के तपाईँले अवसर खोज्नुहुन्छ कि मैले आफ्नो साथीलाई कसरी येशूको बारेमा बताउँ? किनभने येशूको बारेमा बताउन किन आवश्यक छ? ध्यानले सुन्नुहोला। येशूको बारेमा तपाईँलाई र मलाई अरूसँग बताउन किन आवश्यक छ? येशू बिना सबैजना नरक गइरहेका छन्। येशू बिना तिनीहरू नाश भइरहेका छन्। येशू बिना तिनको जीवनमा अशान्ति छ। अनि त्यसैको कारण हामीले के गर्ने आवश्यकता छ? हजुर, यदि तपाईँको जीवनमा कार्य गरेको छ भने तपाईँले अवश्य नै भन्नुहुनेछ, आओ येशू अनि आओ अनि छुटकारा पाऊ। किनभने परमेश्वरले हामीसँग प्रेम गर्नुहुन्छ अनि उहाँले हामीलाई यो बन्धुवाईदेखि छुटकारा दिनुभएको छ। के तपाईँले परमेश्वरको जय जयकार गर्नुहुन्न? के तपाईँ आनन्दित हुनुहुन्न? के तपाईँ परमेश्वरको लागि जिउनुहुन्न? के तपाईँ परमेश्वरको महिमाको लागि आफ्नो जीवनको लक्ष्य बनाउनु हुँदैन? आउनुहोस्, हामीले आफ्नो जीवनको बारेमा सोचौँ, विचार गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ कि परमेश्वरले जसरी हाम्रो जीवनमा यो कार्य गर्नुभएको छ अनि आफ्नो राज्यको प्रसार गर्नुहोस् अनि यो व्यक्तिले पाएको छुटकाराको कार्य जस्तै अरूले पनि छुटकारा पाऊँ। अनि तपाईँले आफ्नो मध्येमा हेर्नुभएको छ, जसले येशूलाई चिन्दैन त्यो व्यक्ति अशान्तिमा हुन्छ, त्यो व्यक्ति परमेश्वरको विरोधमा जिउँदछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। एक मिनट आफ्नो बारेमा सोच्नुहोस्। यो वचन तपाईँले सुन्नुभएको छ अनि अवलोकन गर्नुहोस् आफ्नो जीवनको बारेमा कि के तपाईँले र मैले व्यक्तिको समान गर्दैछौँ या गरेका छैनौँ। आउनुहोस्, हामी प्रार्थनामा अगाडि बढ्नेछौँ। जेपी ब्रदर प्रार्थना गर्नुहुनेछ।
ए हाम्रो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँले हामीलाई छुटकारा दिनुको लागि यस संसारमा आउनुभयो।